हेलो साथीहरू, नमस्ते नमस्ते। म एसपी पौडेल। सम्पूर्ण साथीहरू तपाईहरुलाई मेरो च्यानल नेपाल स्टक इन्फोमा हार्दिक स्वागत गर्दछु। साथीहरू, मैले तपाईहरुलाई आज यस भिडियोमा 2077-78 सालको रिपोर्ट अनुसार सबैभन्दा बेस्ट माइक्रो फाइनेन्स कुन कुन छ सम्पूर्णको लिस्ट मैले सबै कम्पनीहरूको डाटा सङ्कलन गरेर एकै ठाउँमा मैले यहाँनिर समावेश गरेको छु। राम्रो राम्रो कम्पनीहरूको मैले यहाँनिर लिस्ट बनाएको छु। त्यसैले गर्दा तपाईहरुले मेरो भिडियोलाई लास्टसम्म हेर्नुहोला। तपाईहरुले यदि माइक्रो फाइनेन्स कम्पनीको सेयर किन्ने सोचमा हुनुहुन्छ भने मैले यहाँ राम्रो राम्रो कम्पनीहरू मैले सिलेक्ट गरेर लिस्ट बाई राखेको छु। त्यसैले गर्दा अन्तिमसम्म भिडियो हेरिदिनु होला। साथीहरू, 2077-78 सालको लास्ट क्वार्टर रिपोर्ट अनुसार कुन कुन कम्पनीले राम्रो राम्रो रिपोर्ट निकाले, कुन कम्पनीले राम्रो बोनस दिन सक्छ भन्ने हिसाबमा मैले सम्पूर्ण डाटाहरूलाई मैले सङ्कलन गरेर यहाँनिर समावेश गरेको छु। साथीहरू, सबैभन्दा पहिला मैले नेट प्रोफिटको आधारमा सबैभन्दा राम्रो कम्पनी कुन कुन छ भनेर यहाँहरूलाई लिस्ट अनुसार देखाउन गइरहेको छु। यो लिस्ट अनुसार सबैभन्दा धेरै नेट प्रोफिट भएको कम्पनी यसमा छ, एक नम्बरमा छ CBBL। यो कम्पनीको एकदम धेरै नै नेट प्रोफिट छ। यसको 1 अरब 21 करोड रुपियाँ यसको नेट प्रोफिट छ भने योभन्दा अरू कम्पनी 2 नम्बरमा NUBL छ, यसको सेकेन्ड नम्बरमा छ। त्यसैगरी 3 नम्बरमा छ DDBL, यसको पनि अलिकति धेरै नै नेट प्रोफिट छ। 4 नम्बरमा JBLB छ, यो कम्पनीको पनि नेट प्रोफिट राम्रो छ। 5 नम्बरमा SWBBL छ, यसको पनि नेट प्रोफिट एकदम राम्रो छ। 6 नम्बरमा SKBBL छ, यो कम्पनीको पनि नेट प्रोफिट धेरै नै छ। त्यसैगरी 7 नम्बरमा फरवर्ड छ, यो कम्पनीको पनि लगभग 57 करोड 46 लाख भनेपछि यसको नि राम्रै छ यसको। र 8 नम्बरमा NICL BSL छ, यो कम्पनीको पनि राम्रै नेट प्रोफिट गरेको छ भने 9 नम्बरमा मेरो छ। मैले अलिकति लामो भिडियो हुने भयो, मैले यस चाहिँ यसको पैसाको बारेमा बताइनँ, यहाँ लिस्ट बाई मात्रै बताउन गइरहेको छु। त्यसै गरी 10 नम्बरमा छ, यो कम्पनीको रिपोर्ट आइसकेको छैन। 11 नम्बरमा छ NMFBS छ, यो कम्पनी पनि एकदम राम्रो प्रोफिट छ। यसको आज रिपोर्ट आएको कारणले गर्दा यसको लिस्ट अलिकति तल पर्यो, यो अलिकति माथि हुनुपर्ने हो। यो चाहिँ भर्खरै आएकोले गर्दा मैले मिलाउन पाइनँ। यसको चाहिँ EPS आज 77.73 निकालेको छ। त्यसै गरी RMDC छ, GILB छ, MMFDB छ, MMBF छ, त्यसै गरी LLBS छ, NLBBL छ, WOMI छ, SLBBL छ। लिस्ट बाई निकाल्दाखेरि 20 नम्बरसम्म FMDBL छ। यो चाहिँ नेट प्रोफिट धेरै हुने कम्पनीहरू भयो भने मैले अरू विषयमा बताउन गइरहेको छु। अब 1 नम्बरमा मैले सुरु गर्छु EPS धेरै हुने कम्पनीहरू। जुन कम्पनीको धेरै EPS छ त्यो EPS धेरै हुने कम्पनीले धेरै बोनस दिन सक्ने सम्भावना हुन्छ। त्यसले गर्दा कुन कम्पनीको EPS राम्रो छ भनेर मैले यहाँ बताउँछु। लास्टमा मैले सबै डाटालाई एकै ठाउँमा समेटेर त्यसबाट मैले राम्रो राम्रो कम्पनीहरूको लिस्ट देखाउने छु। त्यसले गर्दा तपाईँहरू लास्टसम्म हेर्नुहोला भिडियो। EPS धेरै हुनेमा 1 नम्बरमा छ JBLB। यो कम्पनीले भर्खरै अस्ति IPO जारी गरेको थियो। यो कम्पनीको EPSमा 113.34 छ। त्यसै गरी 2 नम्बरमा छ MLBSL छ, यो कम्पनीको 92.98 छ। 3 नम्बरमा छ फरवर्ड छ, यो फरवर्डको 91.87 छ, 87 छ भने त्यसै गरी 4 नम्बरमा छ, 4 नम्बरमा यो आउँछ MMFBS आउँछ। यसको चाहिँ आज मात्रै रिपोर्ट आएको कारणले गर्दा मैले यसलाई मनी राख्न भ्याइनँ। यो कम्पनी 4 नम्बरमा आउँछ, यसको 77.73 छ भने 5 नम्बरमा बल्ल छिमेकी CBBL आउँछ, यसको 66.43 छ। र त्यस पछाडि क्रमशः SWBBL छ, DDBL छ सातमा, 8 नम्बरमा SMFBS छ, 9 नम्बरमा LLBS छ र 10 नम्बरमा यो कम्पनीको रिपोर्ट आउन बाँकी छ। 11 नम्बरमा SABSL छ, 12 नम्बरमा NUBL छ, 13 नम्बरमा USLB छ, 14 नम्बरमा GILB छ, 15 नम्बरमा SMB छ। यो कम्पनीहरूको 16मा SKBBL पनि छ। मैले यो कम्पनी चाहिँ धेरै राम्रो EPS हुने कम्पनीहरू भए। यसको 16 नम्बरको EPS भनेको 49.14 छ। यो राम्रो 50को हाराहारीमा हुने 50 भन्दा माथि हुने इपिएस हुने कम्पनीहरू यस मैले यहाँ बताएँ भने मैले लास्टमा यसलाई एकै ठाउँमा राखेर 15वटा कम्पनीको मैले निकाल्ने छु, तपाईँहरूलाई बताउने छु, अन्तिमसम्म हेर्नु होला। यो इपिएस बढी हुनेको कम्पनीको भयो भने अब रिजर्भ बढी हुने कम्पनी म देखाउन गइरहेको छु। सबैभन्दा धेरै रिजर्भ हुने कम्पनीमा 1 नम्बरमा सिबिबिएल छ। यो कम्पनीको लगभग 3 अरब 12 करोड, 3 अरब 12 करोड रुपियाँ छ भने यसको धेरै नै इपिएस, धेरै नै रिजर्भ छ। 2 नम्बरमा एनयुबिएल छ, यो कम्पनीको पनि लगभग 2 अरब 80 करोड छ भने 3 नम्बरमा एसकेबिबिएल छ, यसको 2 अरब 32 करोड छ भने त्यसै गरी अर्को छ एसडब्लुबिबिएल, त्यसपछि आरएमडिसी छ, त्यसपछि 6 नम्बरमा जेबिएलबी छ, 7 नम्बरमा डिडिबिएल छ, 8 नम्बरमा फरवर्ड छ, 9 नम्बरमा एनआइसिएल बिएसएल छ भने 10 नम्बरमा एनएलबिबिएल छ, 11 नम्बरमा मेरो छ भने 12 नम्बरमा एनएमएफबिएस छ भने 14 नम्बरमा एनएमबिएमएफ छ, त्यसै गरी 15 नम्बरमा एलएलबिएस छ। यिनीहरू चाहिँ धेरै रिजर्भ हुने कम्पनीहरूको लिस्ट यो भयो। अरू पनि छ, तलसम्म धेरै नै लामो छ। मैले चाहिँ माथि 15वटासम्म मात्रै बताउन गइरहेको छु। त्यस पछाडि नेट प्रोफिटको बारेमा मैले अघि बताइसकेँ। अब योभन्दा पछाडि मैले पेड अफ क्यापिटल धेरै हुने कम्पनी बताउँछु। पेड अफ क्यापिटल धेरै हुनेमा 1 नम्बरमा सिबिबिएल छ, यो कम्पनीको 1 अरब 83 करोड छ भने 2 नम्बरमा एनआइसिएल बिएसएल छ, यो कम्पनीको पनि 1 अरब 73 करोड छ। त्यसै गरी 3 नम्बरमा आउँछ एनयुबिएल, यो कम्पनीको 1 अरब 69 करोड छ भने त्यसै गरी एसकेबिबिएल छ, यसको 1 अरब 25 करोड छ। त्यसै गरी डिडिबिएल छ भने यसको पनि 1 अरब 15 करोड छ भने आरएमडिसीको 1 अरब छ भने त्यसै गरी मेरोको पनि 1 अरब छ, यसको 1 अरब 03 करोड भयो। त्यसै गरी योभन्दा मुनि चाहिँ 1 अरबभन्दा मुनि चाहिँ हुने कम्पनीहरू भए एसडब्लुबिबिएलको 94 करोड छ, त्यसै गरी एफएमडिबिएल छ, यसको 87 करोड छ, यसको आरएसडिसी छ, यसको 83 करोड छ। यो चाहिँ अलिकति योभन्दा मुनि हुने भयो भने अब पेड अफ क्यापिटल कम हुनेहरूको चाहिँ अलिकति मूल्य धेरै बढ्न सक्ने सम्भावना हुन्छ, किन भन्दा सप्लाई कम हुनसक्छ। तर स्ट्रङ कम्पनीको रूपमा चाहिँ जसको चुक्ता पुँजी पेड अफ क्यापिटल छ बढी छ त्यसलाई हामीले स्ट्रङ मानिन्छ। यो पेड अफ क्यापिटल बढी हुने कम्पनी भयो भने त्यसै गरी बुक भ्यालु कम्पनीको नेटवर्थ राम्रो हुने कम्पनीहरू मैले बताउन गइरहेको छु। 200 भन्दा धेरै बढी नेटवर्थ हुने कम्पनीलाई राम्रो मानिन्छ। मैले यहाँनिर 1 नम्बरबाट बताउँछु। 1 नम्बरमा छ एमएलबिएसएल छ, यो कम्पनीको 320 रुपियाँ 9 पैसा छ भने 2 नम्बरमा जेबिएलबी छ, यसको 315.22 छ। त्यसै गरी 3 नम्बरमा फरवर्ड छ, यसको 302.52 छ। 4 नम्बरमा एसकेबिबिएल छ, यसको 285.87 छ। 5 नम्बरमा एसडब्लुबिबिएल छ, 285.46 छ भने 6 नम्बरमा सिबिबिएल छ, यसको 270.58 छ। त्यसै गरी आरएमडिसीको 269.3 छ भने एनयुबिएलको 265.25 छ। त्यसै गरी एनएलबिबिएलको 228.63 छ भने एमएलबिबिएलको यसको 225.13 छ भने यो एनएमएफबिएस नेसनल माइक्रो फाइनेन्सको रिपोर्ट आज आएको कारणले गर्दा यो 233 अलिक मुनि परेको, तर यसको लिस्ट चाहिँ 233 भनेपछि तपाईँहरूले नै गर्नु सक्नुहुन्छ। योभन्दा मुनि यहाँनिर 10 नम्बरमा आउँछ, यसको लिस्ट 10 नम्बरमा आउँछ। त्यसै गरी अर्को छ एलएलबिएस छ, यसको 213.83 छ। डिडिबिएल छ, डिडिबिएलको 211.96 छ। त्यसै गरी एमएसएलबी छ, यसको 210.75 छ र त्योभन्दा मुनि छ जिआइएलबी छ, यो यसको 180 छ भनेपछि यहाँ 200 भन्दा माथि हुने कम्पनी योसँग भयो। बुक भ्यालु राम्रो हुने कम्पनी मैले यहाँलाई बताएँ, हेर्नु होला यहाँदेखि यो बुक भ्यालु राम्रो हुने, धेरै राम्रो हुने कम्पनीहरू यो भयो। त्यसै गरी पिइजी कम हुने कम्पनीहरूमा हेरौँ। यो पिइजीको पनि मैले लिस्ट निकालेको थिएँ, यसको छन्द छ, मैले यसको चाहिँ अलिक लामो भिडियो हुने भयो, मैले बताइनँ, यो अलिक इम्पोर्टेन्ट मात्रै बताउनु गएँ मैले। अब मैले भन्दा बाहेक अर्को बताउँछु। अब पी रेसियोको बारेमा बताउँछु मैले तपाईँहरूलाई। पी रेसियो कम हुने कम्पनीहरूको लिस्ट मैले बनाएको छु। यसमा मैले सबैभन्दा पहिला यहाँनिर देखाउन गइरहेको छु। यो कम्पनीको अहिले बन्द छ, यो कम्पनीको नाम छोडिदिउँ।
पी रेसियो कम हुने कम्पनीहरूमा अहिले सस्तो मूल्य भनौँ न, यसलाई सस्तोमा पाउने सेयरहरू भनेको जेबिएलबी छ, यो कम्पनीको एकदम थोरै के छ भने एमकेएलबी छ, यसको मनकामना अस्ति भर्खर यसको आएको थियो, आइपिओ आएको थियो। यो दुईवटा कम्पनीको एकदम सस्तो भयो भने त्यसपछि यो दुईवटा कम्पनी छैन, पहिला कम्पनी भयो, यसलाई मैले कालो लगाइदिनु पर्यो। त्यसपछि आयो सस्तो हुनेमा, अब यहाँबाट सुरु हुन्छ। एसडब्लुबिबिएल छ, यसको चाहिँ 25.25 छ। अस्ति यो चाहिँ वार्षिक इपी हो, यो दिनदिनको तलमाथि पर्छ, मैले चाहिँ यसलाई वार्षिकलाई मात्रै यहाँनिर समावेश गरेको छु। त्यसै गरी अर्को नम्बरमा छ सिबिबिएल छ। त्यसै गरी सस्तोमा पाउने हामीले किन्नको लागि सस्तो कम्पनी तर राम्रो कम्पनीहरू मैले बताउन गइरहेको छु। सस्तो मूल्यमा राम्रो कम्पनी चाहिँ किन्न चाहनेहरूको लागि यो डाटा अनुसार चाहिँ यिनीहरू सस्तो कम्पनी भए। अब यो एसडब्लुबिबिएलदेखि लिएर यो एनयुबिएल फरवर्ड हेर्नु होला 30 छ। यो साथीहरू यो एनएमएफबिएस यसको चाहिँ रिपोर्ट आज आएकोले मैले सबै अलि राम्ररी मिलाउन पाइनँ, तर यो फोर्थ क्वार्टर रिपोर्ट आइसकेको छ, यहाँनिर मैले फोर्थ बनाइदिन्छु। यसको फोर्थ क्वार्टर रिपोर्टमा 77.73 इपिएस आएको छ भने यसको वार्षिक पीमा चाहिँ यसको 32.2 छ। मैले यसको छुट्टै भिडियो पनि बनाइसकेको छु, त्यसले गर्दा यो पनि राम्रो कम्पनी, धेरै राम्रो कम्पनी हो, यो पनि सस्तोमा यहाँनिर पाइएको देखिएको छ। त्यसै गरी अर्को कम्पनी छ एसएबिएसएल छ, यसको पनि 55, यसको 32 रहेछ, यो पनि सस्तै छ। त्यसै एसकेबिबिएल छ, यसको 33 छ, यो पनि सस्तै हो। त्यसपछि मेरो छ, यिनीहरू चाहिँ पी रेसियो कम हुने कम्पनी चाहिँ सस्तो कम्पनी मान्नुपर्छ हामीले। यो पी रेसियो एसकेबिबिएल भयो, मेरो भयो, एलबिबिएल, यिनीहरू चाहिँ सस्तो सस्तो कम्पनी भयो मैले पी रेसियोको उसमा बाट हेर्दा। त्यसै गरी यो कम्पनीहरूले चाहिँ लास्ट इयरमा धेरै राम्रो बोनस दिने कम्पनीको लिस्ट यहाँनिर छ, तर मैले यसलाई भिडियो लामो हुने भयो, यसको मैले बारेमा छुट्टै भिडियो बनाइसकेको छु अस्ति नै। यो बोनस हिस्ट्री हेर्दाखेरि एक वर्षमा चाहिँ अलिक बढी बोनस दिने कम्पनीको लिस्ट मैले यहाँनिर समावेश गरेको थिएँ। यसमा मोटामोटी हेर्नु पर्दाखेरि जेएसएलबिबी थियो पहिला भने अहिले ओमी, जिआइएलबी, फरवर्ड, एसकेबिबिएल, सिबिबिएल, एनएमएफबिएस, एमएसबिएल, एसएमएटिए, यिनीहरूले चाहिँ राम्रो राम्रो एसडब्लुबिबिएलसम्म 20% भन्दासम्म बोनस दिने कम्पनीको लिस्ट यहाँनिर बनाएको थिएँ नि। अब तपाईँहरूलाई मैले अन्तिममा 15वटा राम्रो कम्पनी, त्यसै गरी धेरै बोनस दिन सक्ने कुन कुन कम्पनी छ यसको बारेमा पनि बताउन गइरहेको छु। साथीहरू मैले सबै ठाउँमा यहाँ कम्पेयर गर्दाखेरि मैले यो हरियो कलर लगाएको जति चाहिँ यो राम्रो राम्रो कम्पनी मैले छानेको, किन भन्दा यो सबै यस सेक्टरमा रिजर्भमा पनि यो कम्पनी यहाँनिर छ, यसको इपिएसमा पनि छ, इपिएसमा राम्रो हुने, रिजर्भमा राम्रो हुने, पेड अफ क्यापिटल बढी भएको, त्यसै नेट प्रफिट बढी भएको, यो सबै कम्पनीमा पर्न सफल कम्पनीहरूको मैले यसलाई हरियो लगाएको छु। नेटवर्थ बढी भएको पनि, त्यसै गरी यो यसमा चाहिँ बोनस बढी दिन सक्ने सम्भावना भएको कम्पनी, यसलाई मैले सबै यसलाई पिई कम भएको कम्पनी हेर्दाखेरि यो 15वटा कम्पनीमा छान्दाखेरि प्राय गरेर मैले यहाँ टपमा राखेको छु। यो सबै कम्पनीलाई मैले एक ठाउँमा लाएर हेर्दाखेरि अब यो कम्पनीहरू पाँचवटै सबैमा हेर्दा सबै एरियाबाट हामीले कम्पेयर गर्दाखेरि रिजर्भ पनि बढी हुने, यतापट्टि बुक भ्यालु पनि बढी हुने, इपिएस पनि बढी हुने, पेड अफ क्यापिटल राम्रो हुने, यो सबै लिस्टमा समावेश 15 नम्बरसम्म पर्न सफल कम्पनीहरूलाई मैले यो हरियो कलर लगाएको छु। यो हरियो कलर लगाएको कम्पनीहरू चाहिँ मेरो नजरबाट राम्रो लिस्टमा परेको कम्पनी हो। तपाईँहरूले पनि अध्ययन गरेर गर्नुहोला, सिधै अर्काको सल्लाह सुझावमा भन्दा तपाईँहरूले पनि हामीले भन्दा तपाईँहरूले आफूले अध्ययन गर्नुहोला। सेयरमा अलिकति बढी जोखिम पनि हुन्छ। अब मैले चाहिँ यहाँ यसको हिस्ट्री हेर्दा नै राम्रो राम्रो देखिएर यहाँनिर पनि सबैमा समावेश भएको कम्पनीलाई मैले कलर लगाएको छु। तपाईँहरूले पनि यसलाई हेर्न सक्नुहुन्छ। अब सबै ठाउँमा अब यो इपिएसमा परेको कम्पनी यो रिजर्भमा नि परेको छ, त्यसै गरी यहाँनिर नेट प्रोफिटमा नि यो कम्पनी यहाँ परेको छ, योभन्दा मुनि नेटवर्थमा पनि परेको छ भने त्यसै गरी योभन्दा तल आउँछ पिई कम हुने पनि परेको छ। हेर्नु होला यहाँनिर पिई कम हुने पनि जेबिएलबी, त्यसै गरी SWBBL, CBBL, DDBL, NUBL, forward, SKBBL, NMFBS, यिनीहरू चाहिँ हेर्नु होला, एसकेबिबिएल, यिनीहरू चाहिँ सबैमा मैले परेको देखेको छु। त्यसै तपाईँहरूले अरू पनि यहाँनिर खोज्न सक्नुहुन्छ, अध्ययन गर्नुहोला तपाईँले नि। मैले चाहिँ राम्रो राम्रो कम्पनी मध्ये छान्नु पर्दा चाहिँ मेरो चाहिँ यहाँ 1 देखि 15वटा लिस्टमा मैले छानेको चाहिँ यो हरियो कलरहरू चाहिँ मैले राम्रो राम्रो कम्पनी छानेको हो। अरू पनि यहाँ राम्रो छ नराम्रो होइन, तर मैले चाहिँ यसमा सबै पाँचवटैबाट पढ्दाखेरि पाँचवटामा समावेश होस् भनेर मैले मोटामोटी चिन्ह लगाएको। अरू पनि यहाँनिर छुटेको हुनसक्छ, जस्तो यहाँनिर मेरो छ भने यहाँ पनि होला सायद, तपाईँहरूले पनि यसरी हेर्न सक्नुहुन्छ। यो 15वटै कम्पनी राम्रो राम्रो कम्पनीमा माइक्रो फाइनेन्समा 15वटा कम्पनी राम्रोमा पऱ्यो भने यसमध्ये पनि तपाईँहरूले बेस्ट कम्पनी चुज गरेर यसको टेक्निकल फन्डामेन्टल सबै राम्ररी हेरेर पनि अध्ययन गरेर गर्न सक्नुहुन्छ। त्यसै गरी कुन कम्पनीले कति बोनस दिन सक्छ त भन्दाखेरि यहाँनिर मैले मोटामोटी अनुमान गरेको छु। अब अहिलेको इपिएस हुने यसको चाहिँ 113 इपिएस छ। 113 इपिएस यसको यो चाहिँ बाँड्न मिल्ने इपिएस हो भने यसबाट 20% चाहिँ बोनस सबै कम्पनीले दिन मिल्यो। त्यस पछाडि यो 113मा 20 घटाएपछि 93 भयो भने 93बाट 50% चाहिँ जगेडामा राखेर बाँकी दिन मिल्ने भनेर मैले यसको अस्ति राष्ट्र ब्याङ्कको नियममा मैले बुझेको थियो। यसरी दिँदाखेरि 66 हुन्छ भने अर्को एउटा हिसाबले गर्दा अर्को पनि एउटा कुरा आएको छ, बाँकी रहेको 93लाई 3 भाग लाएर त्यसको चाहिँ 2 भाग चाहिँ दिन मिल्छ, एक भाग चाहिँ जगेडामा राख्नुपर्छ। किन भन्दा पहिला 25% पहिला पनि राख्ने गरेको थियो भन्ने कुरा आएको छ। त्यसलाई मलाई एकदम कन्फ्युज भयो यो विषयमा चाहिँ, त्यसले गर्दा मैले दुई खालकै देखाएको छु। मिनिमम हामीले चाहिँ यो यतापट्टिको हामीले नगरौँ, अहिले चाहिँ मैले मिनिमम हामीले चाहिँ यति चाहिँ दिन सक्ने क्यापेसिटी यसको यति चाहिँ मैले भन्न चाहेँ। यो चाहिँ मलाई अलिक कन्फ्युज भएर मैले बताइनँ, किन भन्दा यसमा चाहिँ नयाँ नियममा अलिक म पनि यसमा झुकेँ। तर यति चाहिँ स्योरै हो, यो चाहिँ दिन मिल्ने हो, दिन चाहेको खण्डमा यो चाहिँ दिन मिल्छ। यसको इपिएस 113 छ, 113 इपिएसमा 20 माइनस गरेपछि 93 भयो। 93को 50% प्लस 20 गर्दाखेरि 66 हुन्छ यसको। र उसले कम्पनीले दिन चाहेको खण्डमा यदि दिन इच्छा भएको खण्डमा यो वर्षको नाफाबाटै, पुरानोको रिजर्भ होइन कि यो वर्षको नाफाबाट मात्रै यति क्यास र बोनस सेयर गरेर यति चाहिँ दिन मिल्छ उसले। योभन्दा बढी 82 पनि दिन सक्ने सम्भावना हुन्छ। यसको चाहिँ मलाई यसको चाहिँ कन्फ्युज भएर मैले बताइनँ, त्यसले गर्दा मैले यसलाई छुट्टै यता राखेँ। मैले भन्नुपर्दा मेरो अनुमान अनुसार चाहिँ यो छेउको लिस्ट हो। यो कम्पनीले मानौँ अब जेएलबिएलले यसले 66.67 दिन्छ, एनएमएफबिएस कम्पनीले 48.85 दिन्छ भने, दिन सक्छ भने, त्यसै गरी अर्को छ यसले 56 दिन्छ। त्यसै गरी फरवर्ड छ, यसले फरवर्डले 55.93 दिन सक्छ। सिबिबिएल छ, यसले 43.21 दिन सक्छ। एसडब्लुबिबिएल छ, यसले 42.84 दिन सक्छ भने डिडिबिएल छ, यसले 40.86 दिन सक्छ। एसएमएफबिएस कम्पनीले 40.36 दिन सक्छ भने एलएलबिएसले 40.18 दिन सक्छ। त्यसै गरी एसएबिएसएलले 37 दिन सक्छ भने एनयुबिएलले 37 दिन सक्छ। त्यसै गरी युएसएलबीले 36 दिन सक्छ भने जिआइएलबीले 36 दिन सक्ने यसको क्यापेसिटी छ। एसएमबीले 35 दिन सक्छ, एसकेबिबिएलले 34 दिन सक्छ यसले। त्यसै गरी आइएलबिएसले 34 दिन सक्छ। त्यसै गरी योभन्दा मुनि छ एएलबिएसएल, यसले पनि 33 दिन सक्ने क्यापेसिटी भएको छ भने योभन्दा मुनि एमएलबिबिएल छ, यसले 33 दिन सक्छ। मैले यतापट्टिको पोइन्ट बताइनँ, पनि अलिअलि पोइन्ट छ, मैले खासै बताइनँ। त्यसै गरी अर्को छ एमएमएफडिबी छ, यसले 33 दिन सक्छ। योभन्दा मुनि छ एसडिएलबिएसएलले 32 दिन सक्छ। त्यसै गरी अर्को छ मेरो माइक्रो फाइनेन्सले पनि 32 दिन सक्छ, 32.36 हो यो। त्यसै गरी भिएलबिएस विजयले पनि 32.21 दिन सक्छ भने एमएसएलबीले 31 दिन सक्छ। त्यसै गरी योभन्दा मुनि एसएलबिएसले पनि 31 दिन सक्छ। मैले मोटामोटी यहाँलाई यो यतिसम्म बताएँ। योभन्दा मुनि अरू पनि लिस्ट छ। यो कालो लाको चाहिँ यो कम्पनीहरू चाहिँ मर्ज भएको कम्पनीहरू पऱ्यो। मैले यहाँ सबैको लिस्ट निकालेको थिएँ, यसमा मैले अलिक टाइम लाग्ने भएर मैले यसैबाट बताएँ। तपाईँहरूले पनि नझुकिने होला, तपाईँहरूले ट्रेड गरेको कम्पनीहरू तपाईँहरूलाई याद हुनसक्छ। धेरै कम्पनी छ, त्यसले गर्दा मैले अहिले मोटामोटी यतिवटा बताएँ। योभन्दा यहाँनिर विजयसँग बताइसकेँ भने हेर्नु होला, यहाँसम्म 30 30 भने लगभग थोरैमा पनि कम दिने कम्पनीले पनि आरएसडिसी रहेछ। सबैभन्दा कम दिन सक्ने भनेको आरएसडिसीले यसले चाहिँ 20 दिन, कति छ यसको इपिएस 12 छ भनेपछि यसले चाहिँ यो 20 भन्दा मुनि इपिएस हुनेले यता दायाँ बायाँ केही छुट्याउनु पर्दैन, त्यसले गर्दा यसको चाहिँ यतापट्टिको हिसाब हुँदैन। यो फेरि 20 भन्दा मुनि हुने कहाँदेखि छ भन्दा 20 भन्दा मुनि यो कम्पनीदेखि मुनि चाहिँ यसको यो हिसाब हुँदैन। यिनीहरूले चाहिँ सिधै दिन चाहेको खण्डमा अब यो आरएसडिसीले 12.44 दिन सक्छ, एसएलबिएसएलले 13.13 दिन सक्छ, एफएमडिबिएलले 16.14 दिन सक्छ, केएमसिडिबीले 19.89 दिन सक्छ, आरएमडिसीले 22, यसले चाहिँ 22को ठाउँमा घटाएर 21 दिन सक्ने रहेछ। साथीहरू, थोरै दिन सक्ने सम्भावना भएको कम्पनी यो भयो भने धेरै बोनस दिन सक्ने सम्भावना भएको कम्पनी यिनीहरू भए। मैले मोटामोटी यो कम्पनीहरूको बारेमा यति नै बताएँ साथीहरू।
साथीहरू, मैले यसमा चाहिँ सबैभन्दा अस्तिको पहिला बनाएको भिडियोमा चाहिँ लगभग 20वटा माइक्रो फाइनेन्सको रिपोर्ट आएको थियो, त्यसले गर्दा मैले 20वटाको बनाएको थिएँ भने आज चाहिँ लगभग 40वटा 38-40वटा माइक्रो फाइनेन्सको बारेमा बताएको छु। तपाईँहरूले पनि यसमा कुनै कुनै डबल पर्न गएको खण्डमा माफी चाहन्छु। मैले सकभर यहाँनिर डाटाहरू सच्याएर बनाउने कोसिस गरेको छु। आगामी दिनमा मैले अझ राम्ररी बनाउने छु। साथीहरू, मेरो भिडियो हेरिदिनु होला, लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला साथी। हवस् त साथीहरू, भिडियो हेरिदिनु भएकोमा धन्यवाद। हवस् त, नमस्ते।